रविजी जेलबाट निस्किँदा त्यो धरौटी रकम बुझाउनु भयो नि, सम्पत्तिको स्रोत खोज्नु भएको हो तपाईँको पार्टीले?
हजुर हो। अनि खोज्नु परेन, मैले 1 लाख रुपियाँ डिपोजिट गर्न गयो भने ब्याङ्कले आय स्रोत के हो भनेर सोध्छ मलाई, आम्दानीको स्रोत देखाउनु भन्छ। अनि यहाँनिर सार्वजनिक पद धारण गरेको जेलभित्र बसेको मान्छेले केबाट आयो भनेर सार्वजनिक स्रोत खुलाउनु पर्छ कि पर्दैन भन्नु त सर्वसाधारणलाई चाहिँ स्रोत खुलाउनु पर्ने, अनि ठुला नेताहरूलाई चाहिँ स्रोत नखुलाउने कुरा हुन्छ त। अनि त्यही भएर सोध्नु पनि पर्छ। उहाँले भने हुन्छ नि त मेरो यो स्रोत हो भनेर, होइन, सकिगयो भने त ए सवालको जवाब त दिनु पर्यो नि त, त्यो जवाब नआएर सोध्नु भयो होला होइन। त्यो चाहिँ किनभने सार्वजनिक पद धारणा गरेको मान्छेले एउटा पार्टीको सभापतिलाई होइन सोध्नुपर्छ। भोलि तपाईँले पनि मलाई चाहिँ म एउटा सार्वजनिक पद धारणा गरेको बाहिर निस्क्यो भने पनि तपाईँको के छ त आम्दानीको स्रोत अथवा तपाईँको कति छ सम्पत्ति सार्वजनिक गर भन्दा हामी गर्छौँ होइन, निष्पक्ष रूपमा हामी मजाले खुलेर गर्छौँ। त्यो उहाँले त्यस्तो ठुलो इस्यु होइन जस्तो लाग्दैन मलाई। यसलाई चाहिँ उहाँले मेरो यो भनेर एउटा विज्ञप्ति निकाल्दा पनि भइहाल्छ नि होइन त्यो कुरा त। तर हामी सर्वसाधारणले चाहिँ आय स्रोतको खोज्ने, सर्वसाधारणलाई चाहिँ होइन एउटा ब्याङ्कमै हामीले 1 लाख रुपियाँ डिपोजिट गर्न कहाँबाट आयो भनेर हामीले आय स्रोत खोल्नुपर्छ भने उहाँले त्यो खुलाउनुपर्छ जस्तो लाग्छ। यसलाई ठुलो इस्युको रूपमा लिन्न म।
यो बाघ आयो खोरबाट भन्नुभयो, नाम चाहिँ लिनु भएन हर्कजीले अहिले बोल्दाखेरि पार्टी अध्यक्षज्यूले, त्यो रविजीलाई भन्नुभयो।
सम्भवतः सोसियल मिडियामा मैले पनि देखिरहेको थिएँ ट्रोल गरिरहेको होइन, टिकटकतिर पनि बाघ भनेर चाहिँ टाउको चाहिँ के अरे त्यो रविजीको थोरै अनुहार अनि अरू चाहिँ बाघको देखिरहेको थियो। अब उहाँहरूको समर्थनहरूले बाघ भन्ने पनि जे भन्ने पनि पाउनुहुन्छ, तर हामी रबि लामिछानेले भन्छौँ होइन। हामीले हाम्रो सदर अध्यक्षलाई हामीले श्रम पिता किन भन्छौँ, उहाँले श्रम गर्नुभएको छ, श्रम पिता भन्छौँ। हामीले त्यसरी बाघ हात्ती भनेर चाहिँ हामीले उपनाम चाहिँ दिँदैनौँ हामीले अध्यक्षलाई। त्यो चाहिँ अलिक धेरै हुन्छ कि जस्तो लाग्छ मलाई।
अब रवि, बालेन, हर्क, कुलमानजी नमिलेर अन्तमा चाहिँ देशको प्रधानमन्त्री पनि देशको ठुलो पार्टी चाहिँ पुराना दल नै हुने भयो होइन, पुरानो दलबाटै हुने भयो। तपाईँहरू झगडा गर्नु भ्यागुताको धानी जस्तै हुनुहुने भयो नि तपाईँहरू।
यस्तो हो सर। अब रबि लामिछाने एकपल्ट टेस्ट भइसक्नु भएको हो, किन भन्दा त टेस्ट भइसक्नु भएको हो। किन कहाँ टेस्ट हुनुभयो भने उहाँ चुनाव जितिसकेपछि उहाँ प्रचण्डको सरकारमा गृहमन्त्री हुनुभयो नि त। आखिरीमा उहाँले पनि प्रतिपक्ष बसेर काम गर्न सक्नुहुन्छ नि त। उहाँलाई पनि सत्ताकै मोह रहेछ भन्ने कुराहरू अथवा प्रधानमन्त्रीको गृहमन्त्री जस्तो एउटा सत्ताकै मोह रहेछ भन्ने कुराहरू बुझिसकेको हो। त्यसो भएकोले गर्दाखेरि जनता सचेत हुनुपर्छ जस्तो लाग्छ। जनताले अब कसलाई भोट दिने, को चाहिँ देशप्रेमी हो, कसले चाहिँ देशलाई माया गर्छ, कसलाई भोट दिँदाखेरि चाहिँ कसको भिजन राम्रो छ, कसलाई भोट दिँदाखेरि चाहिँ हामी सुरक्षित हुन्छौँ, हामी नेपाली भएर बस्न सक्छौँ भन्ने कुरा जनताले बुझ्ने कुरा हो। तर अब भोट काट्ने यताउति भन्दा पनि जनताले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। जनताले बुझ्नुपर्छ। त्यो त अब 21 गते पछाडि नै हेरौँला।